कोदो, फापर, जौको पिठो। डल्लै घिउ। होस्। हेलो, नमस्ते सबैजनालाई सरू मुकबाङ च्यानलमा। आज स्पेसल के लिएर आएको छौँ भनेपछि बङ्गुरको मासु, बेली पिस अनि भेज बोइल लिएर आएको छु, सिमी, ब्रोकाउली, काउली अनि यहाँ रहेको छ डल्ले खुर्सानी, डल्ले खुर्सानी त्यसमा रहेको छ यो छ फापर, कोदो, मकैको ढिँडो, मिक्स पिठो छ, ढिँडो बनाएको छु आज। यो मेरो बुढीले मेरो लागि बनाइदिएको भेज तरकारी, बाँकी सब मै आफै बनाएको। घिउ यहाँ रहेको छ, गाउँबाट ल्याएको घिउ, झ्याप्प यसरी खाइनेछ है गाइस। घिउ अब हामी खाने सुरु गर्नेछौँ। हामी चाहिँ के भने एकैछिनमा आयो। यम्मी। तपाईँहरूलाई पनि यसरी खान मन छ भने मजाले छुट्टी मिलाएर बनाएर खान सक्नुहुन्छ। यम्मी। यो घिउ है गाइस, यस्तो मिठो छ नि। पोर्क मिट है गाइस। ब्रोकाउली ढिँडोसँग डल्ले खुर्सानीको अचार वाइबासिस दिदीले ल्याइदिनु भएको हिजो। यस्तो दामी छ नि, यस्तो दामी छ। दिदीलाई धेरै धेरै धन्यवाद, वाइबा दिदीलाई डल्ले खुर्सानीको लागि। खान सकिन्छ त यति धेरै ढिँडो। म ढिँडो लभर है गाइस, मलाई भात केही चाहिँदैन ढिँडो भएपछि। म भात चाहिँदैन, ढिँडो भए पुग्छ। भात पर्दैन। भात मलाई भात चाहिँदैन, म यति धेरै खन्चु होइन है। मेरो बुढीले भात पनि खानु बुढा भन्दैछ। पिरो। कुन अचार देखाइदिनु। है गाइस, मेरो बुढीले पारीबाट टुलु टुलु हेर्दै हुनुहुन्छ, मुसु मुसु हाँस्दै। त्यसो भए
नआत्तिकन खाने आरामले।
ल।
राम्रो।
आजको क्यामेराम्यानमा रहेका छन् मेरो श्रीमती। मलाई एक्लै खानु बुढा भनेर यहाँ एक्लै खानु पऱ्यो। बुढाबुढीले सँगै खाम बुढी भनेको हौँ। Yummy guys. यो पानीमा मात्रै बोइल गरेको है गाइस, सबै चिल्लो आइटम बढी छ। गाइस, डल्ले खुर्सानी अचार है। थुक्न नदिँदै मेरो बुढीले। मिठो छ।
आफैले पकाएर आफैले मिठो छ।
मिठो छ, मिठो। डल्ले खुर्सानी।
सर्किनु होला।
पिरो। टन्नै भयो। ल, लास्ट गाँस है गाइस, ढिँडो फिनिस। बस। बढी भयो। भेज चाहिँ खान्छु। बाई बाई गाइस, अहिलेसम्म हेरेर साथ दिनुभएकोलाई धन्यवाद। हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नुहोला, भिडियो फुल वाचिङ गरिदिनु होला। Bye bye, bye bye. भात चाहिँ लिएको थियो, मलाई खान मन छैन यो भात, मलाई ढिँडो भए पुग्छ। Bye bye.